प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुको माझ अल्जेब्राको एउटा भर्बल इक्वेसन लिएर आएको छु। यो क्वेसन एकदम भन्दा एकदम इम्पोर्टेन्ट छ र भर्बल इक्वेसन यसभन्दा अगाडिका भिडियोहरुमा पनि क्वाड्रेटिक इक्वेसन भनेर चाहिँ म तपाईहरुलाई डिफरेन्ट टाइपका भर्बल इक्वेसन चाहिँ गराएर दिइसकेको छु। यो त्यस्तै इम्पोर्टेन्ट क्वेसनहरु मध्येको एकदम इम्पोर्टेन्ट क्वेसन हो। एकैछिन यो क्वेसन गरौँ र अगाडि बढौँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल म अब क्वेसन बुझाउँछु, त्यसपछि गरिदिन्छु, त्यसपछि तपाईहरुले ट्याक्कै बुझ्नुहुनेछ। क्वेसन पढौँ है त प्रिय विद्यार्थी भाइ बहिनीहरू। Some student of school planned a picnic. The budget for the food was Rs 7,200. As four of them unable to join the picnic, the cost of the food for each student increased by Rs 60. Then find, first question, how many student went for the picnic? Second question, if one more student joined the picnic than the planning, by what percent would the cost for each student be decreased? अब यसलाई नेपालीमा बुझाउँछु है त मैले। केही विद्यार्थी समूहहरू मिलेर पिकनिक अर्गनाइज गरे। पिकनिक अर्गनाइज गरेर उनीहरूले के भने भने टोटल कस्ट हामीले 7200 चाहिँ उठाउने भनेर सल्लाह गरे। केही विद्यार्थीहरूको यो सल्लाह हो। र पिकनिक जाने दिन विशेष कारणले होला, केही काम परेर होला, चारजना विद्यार्थी पिकनिक गएनन्। जब चारजना विद्यार्थी पिकनिक गएनन् त्यसपछि बाँकी प्रत्येक विद्यार्थीहरूलाई Rs 60 additional cost लाग्यो। विद्यार्थी चारजना नगएपछि थप कस्ट कति, पहिला जति जति उठाएका थिए त्यसमा चाहिँ 60 रुपियाँ थप गरेर बुझाउनु पर्ने भयो। भने कतिजना विद्यार्थी चाहिँ पिकनिकमा गएका रहेछन् भनेर हामीलाई पत्ता लगाउनु पर्ने भयो। दोस्रो क्वेसन के छ भने according to the planning, planning अनुसार यदि एकजना विद्यार्थी बढी पिकनिकमा गए भने, उनले त गए भने दाम तिर्दै जान्छन्, गए भने सबै विद्यार्थीहरूलाई पिकनिकको बजेटमा कति पर्सेन्टले डिक्रिज आउँछ त, कति पर्सेन्ट बजेट डिक्रिज हुन्छ पर स्टुडेन्ट भनेर हामीले निकाल्न पर्ने छ। यी दुईटा क्वेसनहरू निकाल्यौँ भने यो क्वेसन के हुने भयो, कम्प्लिट हुने भयो। यो क्वेसन कस्तो छ, एकदमै राम्रो छ। ल म गर्छु, तपाईहरुले हेर्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। स्टुडेन्ट्स भी आरएक्स एक्स भनेर हामीले सपोज गरौँ and number of students for the picnic equal to y है, सपोज गरौँ। Then हामीसँग के हुन्छ, then हेर्नुहोस् है, अब x y equal to 7200 भयो। हेर्नुहोस् है, यो यसलाई फर्स्ट इक्वेसन मानौँ। हेर्नुहोस् त, each student budget into number of student equal to the के हो, total budget, where total budget is given, where total budget is given, हामीले टोटल बजेट चाहिँ दिएको थियो। अब नेक्स्ट भनौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, नेक्स्ट भनौँ। अब नेक्स्टमा के छ भने when four students to join the picnic, unable join picnic for each student, for each student cost is budget is increased by Rs 60. So के हुन्छ त अब next, when four student unable to join the picnic, for each student budget is increased by Rs 60. Then यहाँ पनि हामीले then लेख्न सक्छौँ।
के भइदियो त? यदि हेर्नुहोस् है, अब यहाँ हेर्नु, यदि चारजना विद्यार्थी अनेबल भए पिकनिकमा आउन भने प्रत्येकलाई कति रुपियाँ पैसा बढी भयो त? 60 रुपियाँ पैसा भयो। टोटल पिकनिकको बजेट त कति हो? यही 7200 त हो। यसलाई सेकेन्ड इक्वेसन मानौँ है। Now from second भनौँ। सेकेन्डबाट भन्दा के हुन्छ हेर्नुहोस् है। अब हेर्नुहोस्, यसलाई मल्टिप्लाई गर्दा एक्स इन्टु why अनि minus 4x plus 60y minus 240 equal to 7200 देख्नुभयो है। अब हेर्नु त, यो भनेको त कहाँ हो? एक्स why भनेको त यति हो। अब हेर्नुहोस्, 7200 हो, माइनस 4x हो, प्लस 60y हो, माइनस 240 हो, यो 7200 हो, यो 200 भयो। ल हेर्नुहोस् है, यो लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा सेम नम्बर भए क्यान्सल गर्न सकिन्छ। ल हेर्नुहोस्, अब यहाँ माइनस 4x भयो, यहाँ 60y भयो, यसलाई उता जाँदा अब 240 भयो। हेर्नुहोस्, यहाँबाट हामीले के गर्न सक्छौँ त? क्यान्सल गर्न सक्छौँ। कसरी क्यान्सल गर्न सक्छौँ? 60y 240, 4 common लिने हो भने यहाँ हामीले के गर्न सक्छौँ? सबैलाई डिभाइड गर्न सक्छौँ। ल हेर्नुहोस् है, माइनस 4 कमन ल्याउनुहोस्, एक्स भयो। अब 4 कमन लिएपछि यसलाई डिभाइड गर्दा कति भयो? 15y भयो। हेर्नुहोस् है, साइन चेन माइनस अगाडि लिएपछि भित्रको प्लस माइनस हुन्छ, माइनस चाहिँ प्लस हुन्छ। अनि यो 4ले 16लाई डिभाइड गर्दा 15 आयो, यो 240 आयो। अब यहाँ हेर्नुहोस्, एक्स माइनस 15y भयो, अब के भयो? 240 भयो, अब माइनस 4 भयो, यहाँ कति भयो? माइनस 60 भयो। अब कति भयो त? एक्स माइनस 15y भयो। अब हेर्नुहोस्, अब यो ल्याउँदाखेरि कति भयो त? यो लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड लिँदा के भयो? प्लस भयो, यहाँ 0। अब यो हाम्रो डबल भेरिएबल त सल्भ गर्न सक्दैनौँ नि। अब डबल भेरिएबल सल्भ गर्न सक्दैनौँ भने अब हामीले यहाँबाट के गरौँ भने अब फ्रम इक्वेसन 1 हेर्नुहोस् है, अब फ्रम इक्वेसन 1 के गरौँ? फ्रम 1बाट हामीले हेर्ने हो भने के गर्न सक्छौँ? ल हेर्नुहोस्, अब एक्स why equal to कति छ? 7200 छ भने हामीलाई वाइ यसले इम्प्लाइज के गर्छ त? Why equal to कति लेख्न सकिन्छ? Why equal to त हाम्रो अब यही हेर्नुहोस्, why equal to त कति लेख्न सकिन्छ? यता नलेखौँ, why equal to कति लेख्न सकिन्छ? 7200 अपन एक्स लेख्न त पाइयो नि। ए यहाँ पाइयो, तपाईँहरूले देख्नुभयो होइन? अब तपाईँहरूले देख्नुभयो भने ल सुन्नुहोस्, अब हेर्नु, अब कति हो? ल अब एक्सका ठाउँमा हामीले कति राख्छौँ? ल हेर्नुहोस् है, अब यसरी वाइका ठाउँमा यहाँ हेर्नुहोस् 7200 अपन एक्स राख्छौँ, यहाँनिर 60 भयो, यहाँनिर 0 भयो, देख्नुभयो होइन? अब यहाँनिर एक्स हेर्नुहोस्, यहाँनिर एक्स यसले यसलाई मल्टिप्लाई गर्दा कति भयो? गर्नुहोस्, क्यालकुलेटर युज गर्नुहोस् त, 108000 आउँछ। यसले माथि मात्रै मल्टिप्लाई गर्ने एक्स भयो, यहाँ कति भयो? 60 भयो, यहाँनिर 0 भयो। अब मल्टिप्लाई गर्दा यसले यसलाई गर्दा एक्स स्क्वायर हुन्छ, यसले यसलाई गर्दा 60 एक्स हुन्छ, अनि यसले जिरोलाई पनि गर्न जान्छ, त्यसपछि यो जिरोलाई गर्न लागेपछि एक्स हराइदिन्छ। अब हेर्नुहोस्, एक्स स्क्वायर भयो, यो यसलाई मल्टिप्लाई गर्दा 60 एक्स हुन्छ, यहाँ लेखौँ, यहाँनिर 080, यहाँ 00 लेखौँ, यहाँनिर भयो। अब यसलाई क्वाड्रेटिक इक्वेसनको फर्मुला लगाए पनि हुन्छ, नभए रिसल्भ इन्टु फ्याक्टर गर्नुहोस्, कति हुन्छ त? यो 360 माइनस 300 गर्ने हो भने ठ्याक्क मिल्छ। र क्यालकुलेटर हानेर हेर्नु त 0 अनि 00 भयो होइन। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, x square plus 360 x minus 300 x minus 1080, मैले कमा लेखेकै छैन है। अब हेर्नु इक्वल टु 0। अब यहाँ हेर्नुहोस्, यदि एक्स कमन लिने भने एक्स प्लस 360 आउँछ, यहाँ 300 कमन लिने भने यहाँ पनि एक्स प्लस 360 आउँछ, यहाँ 0 भयो। अब एक्स माइनस 300 एउटा पार्ट बन्यो, बाहिर बाहिरको, भित्रभित्रको के भयो त? 360 बन्यो, यहाँ 0 भयो। अब तपाईँहरूले देख्नुभयो, यहाँ देखिरहनु भएको छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब के गर्ने भने अब हेर्नुहोस् यहाँनिर के गर्ने त? अब आएपछि अब either x minus 300 equal to 0 implies x equal to 300 भयो, अर के भयो? X plus 360 equal to 0 implies x equal to minus 360 भयो। अब हेर्नुहोस्, सुन्नु, अब तपाईँहरूले यहाँ एकदम सुन्नुपर्ने कुरो के छ भने तपाईँहरूले सुन्नुपर्ने कुरो यहाँ के छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, यहाँनिर यहाँ हेर्नुहोस् के छ भने यसको एक्सका भेल्यु दुईटा आइदिए, दुईटा आइदिए मध्ये यो त एक्सको त हामीले त cost suppose per student cost suppose गरेका छौँ। सपोज गरिसकेपछि यो माइनस हुने त यो यहाँदेखि यहाँसम्मको माइनस पार्ट त हामीलाई त कामै लागेन, यो काम लागेन, तर यो कामले यो काम लागेन। अब यो मात्रै आयो, यो मात्रै आएपछि त हामीले त कस्ट त इजिली निकालिदियो। अब cost of for each student collected amount 300 to go in the picnic, प्रत्येक पिकनिक जाने विद्यार्थीहरूले कति झिकेका रहेछन् त भनेपछि अहिले यति पैसा झिकेका रहेछन्। ल तपाईँहरूले ख्याल गर्नुभयो है, यति पैसा झिकेका रहेछन् भने अथवा यति पैसा कलेक्सन गरेका रहेछन् भने अब हामीले के गर्छौँ, एक्सको भेल्यु त आयो, per student has collected the amount 300 rupees है। अब नम्बर अफ स्टुडेन्ट हामीले थाहा पाउने हो, नम्बर अफ स्टुडेन्ट थाहा पाउन के गर्ने त? अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, नम्बर अफ स्टुडेन्ट थाहा पाउन के गर्ने भने अब हेर्नुहोस्, अब यहाँ हामीसँग ठाउँ भएन नि, यहाँ हेर्नुहोस् है, अब ठाउँ भएन भने हामी कसरी चल्छौँ भने पुटिङ the value next होइन, नेक्स्ट यहाँबाट चलाउँ, नेक्स्ट ए यहाँबाट हामी कहाँ आइयो त, यहाँबाट यहाँ आइयो। ल हेर्नुहोस् है, next putting the value A putting the value of x equal to 300 कहाँ राख्ने, इन राख्ने। हे र यहाँ कहाँ राखिदिने भने कति आउँछ, why equal to कति आयो त 7200 अपन कति आयो त यहाँ ठ्याक्कै 300 राखिदिने हो भने यहाँ 24 आयो। देयरफोर अब हाम्रो ए को एन्सर त आयो, अब तपाईँहरूले ए को एन्सर निकाल्नुभयो। देयरफोर कति आयो, therefore total number of student, total student equal to 24। अब फेरि सबै पिकनिक त गएकै होइन, the number next number of student went in the picnic, went in the picnic, went in the picnic, in the picnic कति गयो त भन्दाखेरि अब 24 टोटल भए, 4 जना गएका होइनन् भनेपछि कति भयो, 20 गएका हुन् नि। यो चाहिँ तपाईँहरूको एन्सर भयो, ए को एन्सर तपाईँहरूले थाहा पाइसक्नुभयो। यो चाहिँ एन्सर अफ ए भयो। अब बी को लागि हेर्नुहोस् है, बी को लागि के गरौँ त, if one more student, if one student more, अब हेर्नुहोस्, अब नेक्स्ट बी को लागि when one more student join in the picnic, join in the picnic, in the picnic, then total number of student कति, टोटल नम्बर अफ स्टुडेन्ट कति हुने भयो त, स्टुडेन्ट भनेपछि अब एउटा 24 भयो प्लस 1 थप्दाखेरि यहाँ 24 प्लस 1 थपेपछि कति भयो त, यहाँ भने 25 हुने भयो, देख्नुभयो है। अब है picnic, when one more student join in the picnic then the planning, picnic then the planning, अब यहाँ अझै then the planning, planning then यसरी लेख्न सकिन्छ। अब हेर्न नेक्स्ट, अब हामीले एकदम है ल ख्याल गर्नु है, next the budget of 24 each student, 24 each स्टुडेन्टको budget कति हो त है, 24 इच स्टुडेन्टको बजेट भनेको त अब हाम्रो वास्तवमा बजेट त 7200 नै हो, यसलाई 24ले डिभाइड गर्दा कति आउँछ? आरएस 300 आउँछ। यदि 24जना विद्यार्थी पिकनिक गयो भने एकजनाले 300 रुपिस तिर्नुपर्ने थियो। एकजना थपिएर गयो भने चाहिँ the budget similarly the budget of 24 each student कति हुन्छ त? यो 24 इच स्टुडेन्टको 7,000 होइन 7,200 अपन 25 भनेपछि त आरएस कति आयो त? 288 आउँछ। Now the difference in the budget, now the difference in the budget कति आउँछ त? बजेट भनेको कति? आरएस। ल हेर्नुहोस्, आरएस कति आउँछ? आरएस 300बाट 288 आयो भनेपछि आरएस कति आयो त? आरएस त 12 रुपिस हो। The decrease percent, the degree budget, the budget decreased in percent कति हुन्छ त? अब हेर्नुहोस्, यो difference upon budget of 24 each student, 24 each student, यो इनिसियल त गयो, जानी सल्लाह गरेका त यति हुन्, इन्टु के भयो त? इन्टु 100 भयो, बाहिरपट्टि के हुने भयो त? यहाँ पर्सेन्ट भयो। अब तपाईँको कति हो त? यो 12 हो, यो कति भयो? 300 भयो, यो कति भयो? 100 भयो, अब यो कति भयो? पर्सेन्ट भयो। यो काट्दा कति भयो? इक्वल टु 4% आयो। ल हेर्नुहोस्, यो 4% तपाईँको के हो त? यो चाहिँ तपाईँहरूको एन्सर हो। ल हेर्नुहोस् है, यो तपाईँहरूको के हो त? एन्सर हो। ल हेर्नुहोस् है, एन्सर हो। अब मैले फेरि भन्छु यहाँ तपाईँहरूलाई, यदि प्लानिङ अनुसार एउटा विद्यार्थी बढी गएको भए, विद्यार्थी त 24 त जानी सल्लाह गरेर रहेछन्, थाहा भयो, अनि एउटा विद्यार्थी प्लानिङ अनुसार बढी भएको भए अब त्यो प्रत्येक 24 विद्यार्थीले कति उठाउनुपर्छ अनि 24 जना विद्यार्थी प्रत्येकले कति उठाउनुपर्छ, दुईटाको डिफरेन्स निकालौँ। डिफरेन्स निकाल्दा कति आयो त? 12 रुपियाँ आयो। अब हामीले कति पर्सेन्टले डिक्रिज आउला पर स्टुडेन्टलाई भन्ने क्वेसनमा difference upon budget of 24 each student, initially विद्यार्थी त कति रहेछन् त? 24 स्टुडेन्ट रहेछन्। इनिसियल्ली कसरी थाहा भयो भने यो 24 इन्टु 300 गर्ने भने 7200 हुन्छ। भनेपछि पहिला सल्लाह त 24जनाले पिकनिक जाने गरेका रहेछन् भनेपछि budget of 24 each student भयो। यहाँ माथि डिफरेन्स भनेपछि दुई थरीको डिफरेन्स दिनु पऱ्यो। अब एकजना थपिएपछि जाने विद्यार्थीको बजेट र एकजना नथपिकन जाने विद्यार्थीको बजेटको डिफरेन्स लिएर यो budget of 24 each student तल राख्ने, माथि डिफरेन्स राख्ने, त्यसपछि 100ले मल्टिप्लाई गर्दा यति आयो। भनेपछि अब एउटा विद्यार्थी थपिएमा पनि कति पर्सेन्टले बजेट डिक्रिज आउँदो रहेछ त? पर इच स्टुडेन्टलाई 4%ले डिक्रिज आउँदो रहेछ, बजेट डिक्रिज हुँदो रहेछ। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो मलाई लाग्छ। ल यस्तै गरी अर्को क्वेसनमा फेरि अर्को भिडियोमा म फेरि आउनेछु। अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद है।